नेकपा एमाले यो समाचार तयार पार्दासम्म प्रतिनिधि सभाका दुईवटा निर्वाचन क्षेत्रमा जित हात पारेको छ। अरू 10वटा क्षेत्रमा एमालेका उम्मेद्वारहरू अग्रतामा छन्। यदि यी 10वटै क्षेत्रमा एमाले जित निकालेको खण्डमा प्रत्यक्षतर्फ उसले कुल 12वटा क्षेत्रमा जित निकाल्नेछ, किनभने अन्य क्षेत्रहरूमा एमालेका उम्मेद्वारहरू निकै पछि परेका छन्। 2079मा 5 दलीय गठबन्धन विरुद्ध एक्लै लडेर प्रत्यक्षतर्फ नै 44वटा क्षेत्र जितेको एमालेका लागि त्यसको 3 वर्षपछि भएको यो चुनावको नतिजा कल्पनाभन्दा बाहिरको रह्यो। एमाले सङ्ख्यात्मक रूपमा मात्रै हार बेहोरेको छैन, सबैजसो शीर्षस्थ नेताहरू नै पराजित हुने अवस्थामा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति देखिएको जनलहरले एमालेका प्रमुख नेताहरू बढारिएका छन्। अहिलेसम्मको मतगणनामा एमालेका केही पदाधिकारी पराजित भइसकेका छन् भने बाँकी रहेका पनि पराजयको डिलमा पुगेका छन्। अघिल्लो चुनावमा सबैभन्दा लोकप्रिय मत प्राप्त गरेर जित हात पारेका नेताहरू नै यसपटकको निर्वाचनमा पराजित हुने अवस्थामा देखिएका छन्। शनिबार दिउँसोसम्मको मतगणनामा एमाले अध्यक्ष केपी शर्मा ओली आफै पराजय हुने अवस्थामा पुगेका छन्। झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट चुनावी प्रतिस्पर्धामा रहेका अध्यक्ष ओली रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहभन्दा झण्डै 4 गुणा मतान्तरले पछाडि परेका छन्। ओलीले 11,000 मतमा अल्झिँदा शाहले 42,000 मत नाघिसकेका छन्। यो मत परिणाम र अन्तरका आधारमा हेर्दा ओलीको हार निश्चित देखिएको छ। संसदीय निर्वाचनमा यो ओलीको दोस्रो हार हुन सक्दछ। यसअघि 2064मा पनि उनी पराजित भएका थिए। त्यसबाहेक 2048 यताका सबै चुनाव उनले जितेका छन्। लगातार तेस्रो पटक अध्यक्ष हुँदै पार्टीभित्र आफूलाई शक्तिशाली नेताका रूपमा उभ्याएका ओली आफ्नै क्षेत्रका जनताद्वारा अस्वीकृत हुने अवस्थामा पुगेका छन्। एमालेमा शक्तिशाली रहेर धेरै निर्वाचनमा रूपन्देहीबाट जित हासिल गर्दै आएका उपाध्यक्ष विष्णु पौडेलले यसपटक नराम्रोसँग पराजय भोगेका छन्। रूपन्देहीको क्षेत्र नम्बर 2मा उनलाई रासोपाका सुलभ खरेलले 43,689 मतान्तरले पराजित गरिदिएका छन्। जबकि यो क्षेत्र यसअघि एमालेको गढ भन्ने गरिएको थियो, त्यसलाई रासोपाले सहजै भत्काइदिएको छ। एमालेका अर्का शीर्षस्थ नेता एवं शक्तिशाली महासचिव शङ्कर पोखरेल पनि पराजयको डिलमा पुगिसकेका छन्। मतगणना सकिन बाँकी रहँदै पोखरेलले हार स्वीकार गरेर रासोपाका विपिन आचार्यलाई बधाई समेत दिइसकेका छन्। दाङको निर्वाचन क्षेत्र नम्बर 3मा पछिल्लो मतगणना अनुसार उक्त निर्वाचन क्षेत्रमा रासोपाका विपिन कुमार आचार्यले 35,000 भन्दा बढी मत पाइसक्दा पोखरेलले जम्मा 12,000 हाराहारी मत पाएका छन्। यो मतान्तर हेर्दा पोखरेल पराजित हुने अवस्था देखिएको छ। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि हार्ने निश्चित भएको छ। लमजुङमा उम्मेद्वार रहेका गुरुङ पछिल्लो मतगणना अनुसार 14,000 भन्दा बढी मत अन्तरले पछि परेका छन्। रासोपाका धर्मराज केसीले करिब 30,000 मत पाइसक्दा एमालेका गुरुङ 15,000 मतसहित तेस्रो स्थानमा छन्। उनीभन्दा अघि काङ्ग्रेसका गमप्रसाद गुरुङ छन्। यो परिणामले एमाले उपाध्यक्ष गुरुङको पराजय निश्चित जस्तो देखाएको छ। यसैगरी एमाले बलियो मानिने गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2बाट अर्का उपाध्यक्ष गोकर्ण विष्ट पनि पराजित भएका छन्। सधैँ विजयी हुँदै आएका एमाले उपाध्यक्ष विष्ट यसपटक हार बेहोर्न बाध्य भए। उनलाई पनि रासोपाका उम्मेद्वार गोविन्द पन्थीले पराजित गरेका हुन्। सुरुवातमा केही प्रतिस्पर्धामा देखिएका एमाले उपमहासचिव लेखराज भट्ट पनि पछिल्लो गणनामा पछि परेका छन्। उनलाई रासोपाका खेमराज कोइरालाले झन्डै 4 गुणा मत अन्तरले पछाडि छोडेका छन्। त्यति मात्र होइन, भट्ट मत परिणामको प्रतिस्पर्धाका पनि तेस्रो स्थानमा पुगेका छन्। यो अन्तरले भट्टको हार निश्चित देखिएको छ। अर्का उपमहासचिव रघुवीर महासेठको पनि हार निश्चित जस्तै देखिन्छ। पछिल्लो मत परिणाम अनुसार धनुषा 4मा रासोपाका राजकिशोर महतोले 19,111 मत ल्याउँदा महासेठ तेस्रो स्थानमा रहेर जम्मा 3,326 मतमा खुम्चिएका छन्। मतान्तरको अवस्थाले महासेठको पनि हार निश्चित देखाएको छ। मतगणना अनुसार प्रतिस्पर्धामै रहेका सचिव शेरधन राई पनि भोजपुरमा पछि परेका छन्। शेरधन एमालेकै पूर्व नेता एवं श्रम संस्कृतिका उम्मेद्वार ध्रुवराज राईभन्दा 1000 बढी मतले पछाडि छन्। अहिलेसम्मको अवस्था हेर्दा शेरधनलाई पनि जित निकाल्न मुस्किल देखिएको छ। यसैगरी एमाले सचिव महेश बस्नेत पनि भक्तपुर 3मा रासोपाका राजीव खत्रीसँग पराजित हुने अवस्थामा पुगेका छन्। उक्त निर्वाचन क्षेत्रबाट खत्रीले 34,702 मत ल्याउँदा बस्नेतले जम्मा 8,351 मत पाएका छन्। मतगणनाकै क्रममा रहेका बस्नेतको हार निश्चित देखिएको छ। उनले हार स्वीकारिसकेका छन्। त्यस्तै सचिव राजन भट्टराई काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4बाट रासोपाका उम्मेद्वार पुकार बमसँग 20,398 मत अन्तरले पराजित भएका छन्। तेह्रथुममा अर्का सचिव भानुभक्त ढकाल पनि नेपाली काङ्ग्रेसका सन्तोष सुब्बासँग पराजित भइसकेका छन्। एमालेका अन्य चर्चित केन्द्रीय नेताहरू पनि केही पराजित भइसक्दा केही ठूलो मतान्तरसहित पछि परेका छन्। समानुपातिकतर्फ पनि एमाले निकै कम मत पाएको छ। समानुपातिकको पछिल्लो नतिजा अनुसार 25,907 मत पाएर एमाले तेस्रो स्थानमा छ। काङ्ग्रेस 35,145 मत पाएर दोस्रो हुँदा पहिलो स्थानमा रहेको रासोपाले 1 लाखभन्दा बढी मत पाइसकेको छ।